नमस्कार, सगरमाथा विशेषमा स्वागत छ। म केशव शर्मा। नेकपा एकीकृत समाजवादीको महाधिवेशन सकिएको पनि अलि लामै समय भइसक्यो। यद्यपि अहिलेसम्म नेताहरूको जिम्मेवारी तोक्न नसकेको भन्दै कतिपय नेता कार्यकर्ताहरूले असन्तुष्टि व्यक्त गरिरहेका छन्। यद्यपि नेकपा एकीकृत समाजवादी जिम्मेवारी तोक्ने गरी छलफलमा भने जुटेको छ। खास गरी पार्टीहरूले महाधिवेशनबाट राजनीतिक वैचारिक हिसाबले प्रष्ट सङ्गठन अलि बलियो बनेर जानुपर्ने, तर एकीकृत समाजवादीको महाधिवेशन सकिएसँगै पार्टी पनि रहन्छ कि रहँदैन भनेर कतिपयले चिन्ता व्यक्त गरिरहेका छन्। खास यो चिन्ता कति तथ्यपरक छ? यस्तै पार्टी सङ्गठन अलिक कमजोर रहँदै जाँदा कतिपय नेताहरूलाई पार्टीमा भित्राउने गरी छलफल चलेको भनेर भनिएको छ। कि उहाँहरू आउँदा पार्टी थप सशक्त भएर अगाडि जान सक्ला? यिनै विषयमा केन्द्रित रहेर आज हामी कुराकानी गर्नेछौँ। हामीसँग कुराकानीका लागि नेकपा एकीकृत समाजवादीका सचिव सोमप्रसाद पाण्डे हामीसँग स्टुडियोमा हुनुहुन्छ। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद।
यो अलिकति दुई ठुला दलहरू सम्मिलित अहिले समीकरण बनेको छ क्या। यो समीकरण बनेपछि खास गरी साना दलहरू, अझ तपाईँहरू अब अर्को निर्वाचन अघिसम्म सत्ता राजनीतिबाट रिङ आउट नै भएको हो अथवा चाहिँ कुनै सम्भावना देख्नुहुन्छ त्योभन्दा अगाडि?
अब हेर्नुहोस्, अब यो सम्भावना छैन त म भन्दिनँ, सम्भावना छ। यदि मुलुकको हितको निम्ति हामीले जे सोच लिएका छौँ, हाम्रो नेपालको संविधान 2072मा 72 आश्विन 3 गते जुन जारी गऱ्यौँ, त्यसको प्रस्तावनामै हामीले समाजवादसम्म पुग्ने लक्ष्यका साथ हामीले चाहिँ त्यो संविधानमा अब लेखेका छौँ र त्यसको चाहिँ उसमा हामी पछाडि हिँडेका छौँ। यदि त्यो लक्ष्य पुरा गर्ने हो र साँच्चै मुलुकलाई समृद्धिको बाटोमा लैजाने हो भनेदेखि अब हामीले देश सबै मिलेर यो देश बनाउनु पर्ने, मुलुकको समृद्धिको निम्ति एउटा यात्रा तय गर्न पर्ने आवश्यकता छ। हुन त एउटा भाष्य के भएको छ भने बहुदलीय व्यवस्था आयो, गणतन्त्र आयो, केही भएन भन्ने भाष्य चाहिँ एउटा तयार भएको छ। खास गरेर प्रतिक्रियावादीहरू यसलाई बढी उछालेका पनि छन्। बहुदलीय व्यवस्था आइसकेपछि, गणतन्त्र आएपछि यो देश केही पनि नभएको त होइन, केही न केही भएकै हो। विकास निर्माण कामहरू अगाडि बढेकै छन्। अहिले सामाजिक सुरक्षा कुरा गर्नुभयो भने हामीले संसारलाई बाटो देखाएका छौँ, मार्गदर्शन पनि गरेका छौँ हामीले। वृद्ध भत्ताको कुरा, एकल महिला भत्ताको कुराहरू, त्योदेखि बाहेकका धेरै कुराहरू सामाजिक सुरक्षाको क्षेत्रमा हाम्रो चाहिँ ठुलो एउटा अगुवाई रहेको छ। तर जति हुनुपर्थ्यो नि विकासको कामहरू, जति चाहिँ नेपाली जनताले अपेक्षा गरेका थिए, मुलुकको सम्भावना र मुलुकको आवश्यकतालाई पुरा गर्ने कुरो चाहिँ भएन। त्यसमा चाहिँ एक खालको नैराश्यता छ। त्यसकारण चाहिँ अब हामीलाई एउटा मात्रै एजेन्डा छ हाम्रो, त्यो एजेन्डा भनेको मुलुकको समृद्धिको एजेन्डा हो। अब हामीले यदि त्यो एजेन्डा बोकेनौँ भनेदेखि नेपाली जनताले हामी पुराना राजनीतिक पार्टीलाई विश्वास गर्नेवाला पनि छैन।
मैले अलिकति तपाईँहरूको पार्टीमा जोड्न खोजिरहेको थिएँ।
त्यस कारण चाहिँ त्यसको निम्ति अब के छ भने अहिले सरकार बनेको छ, एक किसिमले ठुला दुईटा दल बनेर मिलेर सरकार बन्यो। हाम्रो शुभकामना पनि छ केमा, दुईटा ठुला दल मिलेर यो देशको अग्रगमनको बाटो, यो मुलुकको समृद्धिको बाटो र सुशासन कायम गर्दै विकसित मुलुकमा रूपान्तरण गर्ने काममा लागोस्, हाम्रो शुभकामना हो। र यसमा चाहिँ हाम्रो अर्को थप कुरा के हो भने, यदि जसरी हिजो हामीले 46-47को जनआन्दोलनबाट यो देशमा गणतन्त्र बहुदलीय व्यवस्था ल्यायौँ, 62-63को जनआन्दोलनबाट हामी सबै मिलेर गणतन्त्र ल्यायौँ, त्यसै अब हाम्रो एउटा मात्रै एजेन्डा, हाम्रो एउटा मात्रै चाहिँ त्यो अर्जुन दृष्टि भनेको मुलुकको समृद्धि हो। त्यसको निम्ति सबै राजनीतिक पार्टी मिलेर राष्ट्रिय स्तरको राष्ट्रिय सहमतिको सरकार बनाएर जानुपर्छ भन्ने कुरो भयो भनेदेखि हामी तयार छौँ। तर के छ भने अहिले तपाईँले भन्नुभयो
मैले तपाईँहरूको भूमिका किन जोड्न खोजेँ भने पार्टी अलिक कमजोर भयो कि अहिले भन्ने लाग्यो हो कि अरू पार्टीमा त्यो असन्तुष्ट नेताहरू पार्टीमा भित्राउन लाग्नु भएको छ भन्ने छ क्या। खास गरी नेकपा एमालेका नेता भीम रावल।
होइन, अब यसमा चाहिँ सुन्नुहोस् केशवजी, एउटा कुरा प्रश्न छ। अहिले चाहिँ मैले प्रश्न बुझेँ है। अब के हो भने अहिले एउटा खालको प्रचार भएको छ नेकपा एकीकृत समाजवादीको महाधिवेशनपछि। अब हो हामी चाहिँ अहिले पार्टी सदस्यको हिसाबमा 1,51,000 पार्टी सदस्य हामीसँग चाहिँ बन्यो देशभरिमा। कुनै कुनै जिल्लामा अलिक धेरै छ, कहीँ अलिक कम छ। र त्यसमध्येमा धन्य धन्य आधाभन्दा बढी हिजो नेकपा एमालेका पार्टी सदस्यहरूको सङ्ख्या देखिन्छ। भनेपछि हाम्रो पार्टीको हिजोको भन्दा आजको स्ट्रेन्थ, हाम्रो बल चाहिँ बलियो ठुलो बनेको चाहिँ देखिन्छ। त्यसमा केही केही आँखा पाकेको पनि छ। अनि केही केही साथीहरू अलिअलि असन्तुष्ट भएकाहरूले चाहिँ केही थोरै कुरा उठाउँदाखेरि त्यसलाई चाहिँ ठुलो रूप दिएर प्रचारबाजी पनि भएको छ।
तर यथार्थमा हाम्रो पार्टी अहिले चाहिँ हिजोभन्दा कमजोर भएको छैन, बरु त्योभन्दा अझै सुदृढ बनेको छ, अझै सङ्गठनको हिसाबले बलियो बनेको छ। यसमा चाहिँ त दुविधा छैन, दुई मत छैन। तर जति कति हुनुपर्ने त्यो आफ्नो ठाउँमा छ, तर हिजो जतिको चाहिँ जे थियो त्यसमा कमजोर भयो भन्ने कुरो चाहिँ यो गलत कुरा हो। र अर्को कुरा के छ भन्दाखेरि तपाईँले प्रश्न गर्न लाग्नु भएको, अब चाहिँ केही मान्छे गए अथवा चाहिँ अरू आउने थप्ने कोसिसले अब हिजोदेखि नै प्रसङ्ग चलेको हाम्रो वामदेव गौतमको, उहाँले अब 3 पटक जति हाम्रो चाहिँ अलि एजेन्डा वाइज नै छलफल भयो, महाधिवेशनभन्दा अगाडि, महाधिवेशन पछि पनि र त्योभन्दा पछि पनि, र केही केही उहाँका प्रस्तावहरूमा हामी चाहिँ सहज रूपमा त्यसलाई स्वीकार्न पनि सकेनौँ। जस्तो जनताको बदलो जनवादकै विषयमा उहाँको चाहिँ एउटा प्रस्ताव थियो, त्यसलाई त्यही रूपमा लागू गर्ने अहिले अवस्था छैन भनेर हामीले केही छलफलमा त्यसलाई चाहिँ महत्त्व पनि दिएनौँ, अहिले कम गऱ्यौँ। हो, फेरि अर्को कुरो जनताको बदलो जनवादको विषयमा हामी त्यसलाई छोड्न पनि सक्दैनौँ। त्यसको जगमा टेकेर अब हामी समाजवादसम्म पुग्ने लक्ष्यको निम्ति नेपाली विशेषताको समाजवादलाई हामी जसरी चाहिँ यो देशमा ल्याउनको निम्ति कोसिस गर्दैछौँ, त्यसको पूर्वाधार तयार गर्दैछौँ, फेरि हामी लाग्ने हो, त्यसको जग फेरि जनै हो, जनताको बदलो जनवाद हो। त्यस कारण चाहिँ केही केही कुराहरू उहाँहरूका प्रस्तावहरूले पनि अब हामी सहज रूपमा स्वीकार्न नसकेको भएर पनि केही अलिअलि ढिला भएको हो। तर उहाँहरूको छलफल चाहिँ उहाँहरूसँग अहिले चाहिँ अनौपचारिक रूपमा छलफल चाहिँ भइरहेको छ।
मैले त्यही कति सहज होला भनेर जान्न खोजेको थिएँ कि खास चाहिँ कतिपय शर्तहरू होलान्, अझ पदीय जिम्मेवारी पनि खोज्नु होला उहाँहरूले। तपाईँहरूकै पार्टीमा कतिपयले चाहिँ नि त्यो जिम्मेवारी प्राप्त गर्न सकिनँ भनेर अलि असन्तुष्टि जनाइरहेको समयमा उहाँहरूलाई चाहिँ राख्न चाहिँ कति सहज होला तपाईँहरूलाई?
होइन, अब यस्तो छ, हामीसँग वरिष्ठ नेताको पनि ठाउँ खाली छ। हामीले अहिले अब 3 जना वरिष्ठ नेता बनाएका छौँ, बेदुराम भूषाल, प्रमेश हमाल र घनेन्द्र बस्नेतलाई हामीले बनाइसकेका छौँ। त्यसको सँगसँगै अरू पनि थप हामीले वरिष्ठ नेता पनि क्रिएट गर्न सक्छौँ। र हाम्रो यो विधानमा यसरी चाहिँ नयाँ आउने साथीहरूलाई, नेताहरूलाई अलिकति मर्यादित ढङ्गले राख्ने ठाउँ पनि हामीले बनाउन सक्ने गरी त्यो ठाउँ चाहिँ राखेका छौँ। त्यस कारण चाहिँ उहाँहरू आउँदाखेरि चाहिँ उहाँहरू सम्मानजनक ढङ्गकै ठाउँमा आएर बस्न पाउने गरी हामीले चाहिँ ठाउँको व्यवस्था गरेका छौँ। त्यसमा समस्या त पर्दैन। तर अब त्यसमा अब यस्तो हो, बलियो र अब निर्बलियो भन्ने कुरो त अब त्यसलाई अहिले यहाँ यसरी भनिसक्ने भन्न सक्ने कुरा रहँदैन।
कति बलियो हुन्छ उहाँहरू पार्टीमा थपिनु भयो भने त्यो चाहिँ?
तर के हुन्छ, आउँदाखेरि त सङ्ख्याको हिसाबले उहाँहरूसँगको समूहको हिसाबले त ठिकै रहन्छ है, आफ्नो ठाउँमा छ। तर उहाँहरूको चाहिँ आउने कुराहरू, उहाँहरूले चाहिँ आफ्नो चाहिँ केही प्रस्तावहरूलाई हामी कति ग्रहण गर्न सक्छौँ भन्ने कुरा नै प्रमुख कुरा हो।
अघि तपाईँले पार्टी कमजोर भएको छैन भनेर भन्नुभयो, तर तपाईँहरू पार्टीमा नेताहरू भित्राउने प्रयास गरिरहँदा कतिपय कार्यकर्ताहरू चाहिँ मूल घरै फर्कन थाले, नेता नेताको पार्टी पो बन्छ कि क्या हो भन्छन् क्या कतिपय चाहिँ।
अब 1,51,000 पार्टी सदस्य सबै नेता त होइन, हुन त नेता हुन् है, आफ्नो वडामा, आफ्नो पालिका, आफ्नो चाहिँ महानगरपालिका अनि केन्द्र, जिल्ला, प्रदेश सबै छ, नेता त नेतै हो उहाँहरू। तर यस्तो छ, अब त्यो बाहिरी प्रचार मैले भनिसकेँ, प्रचार अलि बढी भएको छ, अलिक कमजोर पार्ने।
त्यो जस्तो हो बागलुङ जिल्ला कमिटी नै एमालेमा समाहित भयो होइन र?
अब त्यस्तो जसरी प्रचार भएको छ नि, अध्यक्ष जानुभएको हो, केन्द्रीय कमिटीको सदस्य जसले यहाँ केन्द्रीय सदस्य बन्नुभयो, पोलिट ब्युरोको निम्ति पनि आवेदन दिनुभयो, उहाँले चाहिँ प्रस्ताव राख्नुभयो, सबै गर्नुभयो। तर यहाँ पोलिट ब्युरोको चुनाव सकिएको भोलिपल्ट उहाँ नेकपा एमालेमा प्रवेश गर्नुभयो। त्यसमा मेरो भन्नु केही छैन, त्यो कति राजनीतिक इमान्दारिता, कति त्यो राजनीतिक नैतिकता, इथिक्स हो, त्यो आफ्नो ठाउँमा छ। त्यस्तो भएदेखि केन्द्रीय सदस्य नबनिया पनि हुन्थ्यो, उहाँ चाहिँ पोलिट ब्युरो सदस्यको निम्ति चाहिँ उहाँले आफ्नो प्रयत्न नगरे पनि हुन्थ्यो। र सँगसँगै अब अध्यक्षज्यू पनि जानुभएको छ। अध्यक्ष जाँदाखेरि चाहिँ अध्यक्ष गएपछि सिङ्गो पार्टी गयो भन्ने मिल्यो। यस्तै घटना चाहिँ दाङको भएको थियो। हामीले चाहिँ गएको जेठ नै पहिलो जेठको 3 गते उहाँहरू भागवत विश्वासी पार्टीको सचिव हुनुहुन्थ्यो, भागवत विश्वासी लगायत त्यहाँको सुरामणि बेलवासे भन्ने अध्यक्ष समेत केही केन्द्रीय सदस्य जानुभएको थियो। तर अब उहाँ जाँदाखेरि चाहिँ सिङ्गो पार्टी आयो भनेर त्यहाँ प्रचार त गरियो, समाचार त आयो, तर त्यो जिल्लामा अहिले 4850 त्यहाँ चाहिँ पार्टी सदस्य छन्।
चर्चा गरे,
मेठमणि चौधरी त्यहाँको चाहिँ सांसद हो, अनि अहिले चाहिँ उपमहासचिव हो पार्टीको। त्यसै जोगबहादुर राणा, अनारकली मिया उहाँहरू केन्द्रीय सदस्य, पोलिट ब्युरो सदस्य हो उहाँहरू। त्यस कारण चाहिँ उहाँहरू अहिले पनि दाङमा हुनुहुन्छ। प्रचार चाहिँ त्यति बेला चाहिँ अब पार्टी अध्यक्ष गएपछि सिङ्गो जिल्ला कमिटी नै गयो भन्ने थियो, तर त्यहाँ छ त 4850 त्यहाँ पार्टी सदस्य मात्रै चाहिँ अहिले चाहिँ दाङमा देखिन्छ। त्यसै गरी बागलुङको पनि उहाँ जानुभएको छ, सबैजना जानुभएको होइन, केही अब अध्यक्ष लगायतको केही पदाधिकारीहरू, एकजना केन्द्रीय सदस्य जानुभयो। तर जे प्रचार गरिएछ त्यस अनुसारको त्यहाँ पार्टी अब निप्ट्यान नभएको, समाप्त भएको त्यहाँ होइन छ, त्यहाँ चाहिँ प्रचार चाहिँ गरिएको छ।
अझ महाधिवेशनपछि कतिपय त्यो चर्चित अनुहारहरूलाई चाहिँ मिलेरै हराइयो भन्ने छ क्या, एमालेमै स्वागत गर्न तयार भएको अभिव्यक्तिहरू पनि एमाले नेताहरूबाट आइरहेछन्।
अब यस्तो छ हेर्नुहोस्, त्यस विषयमा मैले धेरै कुरा यहाँ राख्न चाहन्न। केही नेता कमरेडहरू पहिला पनि अलिअलि छलफलमा कुरा गर्ने जाने कामहरू चाहिँ गर्नुहुन्थ्यो, नेकपा एमालेका नेताहरूसँग सामिप्यता पनि थियो। त्यसको विषयमा मैले यहाँ चर्चा गर्न पनि चाहन्न। एउटा कुरा म एकदम क्याटेगोरिकली र सबैलाई स्पष्ट हुने गरी भन्न चाहन्छु, यसपटकको निर्वाचनमा अथवा भनौँ कुनै पनि पार्टीको केन्द्रीय कमिटी, अहिले हेर्नुभयो भने हाम्रो केन्द्रीय कमिटी मोर देन 80% पुरानो चाहिँ केन्द्रीय कमिटीका सदस्यहरू हुनुहुन्छ। हामी पदाधिकारी उठेको पनि पुरानै कमिटीका सदस्यहरू हो। र अब हामीले त्यहाँ कसले कसलाई नचिनेको हुँदैन, चिट बाँडेर प्रभाव पारेर नेताले भनेर कोही हार्ने जित्ने हुँदैन, आफ्नो कुरा पनि हो। त्यहाँ पार्टीको निर्वाचनमा, पार्टीको चुनावमा त्यति ठुलो प्रभाव पर्ला जस्तो मलाई लाग्दैन। अब पराजित हुनुभयो, उठ्या थियो त, अब म सचिव हो, 7 जनाको सचिव पदमा 26 जनाको दरखास्त थियो, 4 जनाको उपमहासचिवमा 16 जनाको दरखास्त थियो। भनेपछि त्यो दरखास्तहरू पनि ठुलो सङ्ख्या थियो। र मलाई लाग्छ त्यहाँ अहिले केन्द्रीय कमिटीका सदस्यहरूले छानी छानिकन मत दिएको र कोही पराजित कोही विजेता हामी बनेका छौँ।
त्यही त निर्वाचनमा होमिएपछि कोही विजय कोही पराजय त हुने नै भयो।
त्यस कारण चाहिँ यस विषयमा त्यो स्वाभाविक हो है।
तर प्रत्यक्ष निर्वाचनबाट नेतृत्व चयन गर्ने त्यो 1800 तपाईँहरूका प्रतिनिधिहरू थिए नि, त्यसको चाहनालाई दबाएर तपाईँहरूले महाधिवेशन गर्नुभयो, 344 केन्द्रीय कमिटी बनाउनु भयो अनि त्यहीबाट पदाधिकारी निर्वाचित गर्नुभयो, त्यही कमिटी मार्फत चाहिँ डिजाइन गरेर हराइयो भन्ने छ क्या।
होइन, त्यस्तो छैन, त्यस्तो त्यो भन्न मिल्यो। पराजित भइसकेपछि अब यस्ता खालका गुनासा, यो खालको चाहिँ केही अब एक खालको चाहिँ आरोप लगाउन मिल्यो, प्रत्यारोप गर्न मिल्यो, तर चाहिँ त्यस्तो होइन। हेर्नुहोस् न, किनखेरि अब कसले कसलाई हराउने, म सचिव उठिया छु 26 जनामा, अनि कसले कसलाई हराउने, मान्छेले त हेरी हेरिकन छानी छानिकन भोट दिएको हो कि त्यो केन्द्रीय कमिटीका सदस्यहरूले। अब 322 जनाको उपस्थिति थियो मतदान गर्दाखेरि, केही बिरामी हुनुहुन्थ्यो, कोही चाहिँ बाहिर देश बाहिर भएको भएर आउन सक्नु भएन। तर त्यस्तो खालको होइन जे प्रचार गरिएको छ। अझ चिटको प्रचार गरियो। अब चिटको कुरा गर्नुहुन्छ भनेदेखि म त पाँचौँ महाधिवेशनदेखि 2049 सालदेखि चाहिँ म लगातार के यो चाहिँ महाधिवेशनमा छु। अब 54 सालमा पार्टी विभाजन पनि भयो, चिटको प्रयोगको कुरा गर्नुहुन्छ, ग्रुपको अथवा चाहिँ गुटको चाहिँ प्रचार कुरा गर्नुहुन्छ भने भएको थियो, यस्ता भइरहन्छन्। तर अहिले चाहिँ के थियो भने त्यो कुनै त्यस्तो खालको चिट थिएन। चिट के थियो भन्दाखेरि चाहिँ हामीले पछि हेऱ्यौँ, अहिले त्यसको चाहिँ सबै छानबिन भएर चाहिँ उ त आइसकेको छैन, रिपोर्ट त आइसकेको छैन। 7वटा चिट त्यहाँ भेटियो। के रहेछ भन्दाखेरि चाहिँ आफू इच्छा अनुसार आफू उठेको साथीहरूले, उठेका चाहिँ पदाधिकारीले आफ्नो नाम अगाडि लेख्ने अनि त्यसपछि अरूको नाम राखेर बाँड्ने, यो है मलाई दिनुहोस् भोट, यस्तो यस्तो छ यस्तो छ भन्ने यस्तो खालको चाहिँ हो। आफू जित्नको निम्ति कतिले फेरि बिर्सिन्छ। अब 104 जना पोलिट ब्युरो सदस्य छान्नको निम्ति पहिला मैले सम्झे जति नाम लेखेको पनि त्यही नाम लेखेर मैले चाहिँ लगेर हेर्दै मैले भोट दिँदै गरेँ भन्ने साथी पनि भेटिनु भयो। निर्वाचन आयोगकै अध्यक्षसँग यो कसैले दिएको होइन, एक नम्बर मेरो नाम छ, मैले मेरो नाम कसैले एक नम्बर राख्छ, यसरी मैले चाहिँ सम्झनको निम्ति ल्याएको भन्ने पनि देखियो, बुझियो त्यहाँ। त्यस कारण चाहिँ चिटको प्रचार पनि त्यो गलत कुरा हो। त्यसमा चाहिँ टेकेर साथीहरूले चाहिँ केही केही असन्तुष्टि व्यक्त गर्नु छ, त्यो पनि गलत कुरा हो। यसपटक चाहिँ नेतृत्व तहले चिट बाँडेकै थिएन। नेतृत्व तहबाट चाहिँ विगतमा बरु केही केही त्यस्तो भएको थियो। 9 महाधिवेशनमा त दुईटा चाहिँ समूह बनेर दुईटा चिट बनेको थियो, केपी ओलीको पक्ष, माधव नेपाल पक्ष भएर। तर यसपटक त्यो होइन। त्यस कारण चाहिँ यो सबै कुराहरू जति बाहिर आएछन् त्यो सत्य होइन। र चाहिँ केन्द्रीय कमिटी भनेको चाहिँ एउटा सबै कुराले परिपूर्ण भएको व्यक्ति जो गत केन्द्रीय कमिटीमा पनि 3 वर्ष बिताइसक्नु भएको छ, उहाँहरू उपस्थित भएर दिएको मत हो त्यो। त्यस कारण चाहिँ त्यसमा धेरै एकदम रोइलो गरेर अनि एकदम असन्तुष्टि व्यक्त गरेर आलोचना बढी गरेर कसैलाई दोष लगाएर यसले चाहिँ केही अर्थ रहँदैन।
यति कुरा त सत्य हो नि है। जस्तो अध्यक्ष, महासचिव, सम्मानित नेताले त्यो खल्तीका मान्छेहरूलाई चाहिँ केन्द्रीय सदस्य मनोनित गर्ने अनि त्यही मनोनित कमिटीले निर्वाचन गराउने अनि हराएको भन्न नमिल्ला त।
अब यस्तो छ हेर्नुहोस्, त्यसमा पनि के छ भने अब कतिपय प्रदेशको सिफारिसमा पनि केन्द्रीय कमिटी बन्नु भएको छ। मेरै प्रदेशको कुरा गर्नुभयो भने 18 जनाको कोटा आएको थियो। हामीले प्रत्येक जिल्लामा एउटा समूह खडा गरेर जिल्ला जिल्लाबाट को कसरी बन्ने भनेर हामीले चाहिँ नाम दिएका थियौँ। एकजना मात्रै छुट्नुभयो 18 जनामा। मेरो प्रदेश लुम्बिनी प्रदेशको अध्यक्ष म, हामीले पहिले नै नाम पनि दिएका थियौँ, सिफारिस पनि गरेका थियौँ। त्यसकारण चाहिँ त्यो नेताहरूको खल्तीबाट झिकेको होइन है। एक त हामी हिजो 355 जना केन्द्रीय सदस्य थियौँ, केही त्यसमध्येका छोडेको र केही चाहिँ निष्क्रिय भएको, महाधिवेशनमा पनि भाग नलिएको कारणले केन्द्रीय सदस्य यहाँ पर्नु भएको छैन। नभएदेखि अधिकांश मैले अघि नै भनिसकेँ 80% त पुरानै केन्द्रीय कमिटी हो। अब त्यो खल्ती त कसको खल्तीको भन्नुहुन्छ? नेकपा एकीकृत समाजवादीको खल्तीको है, 2078 साल भदौ 9 गते गठन भएको पार्टीको खल्तीको। त्यसकारण त अब त्यो पनि मिल्दैन। सबै कुरा भन्न छानेर भेग मिलाएर महिला, पुरुष, युवा यी सबै कुरो चाहिँ दलित, जनजाति, आदिवासी यसको क्लस्टर छ, त्यो क्लस्टर अनुसार चाहिँ ल्याएको हो। त्यसकारण चाहिँ खल्तीको भन्न मिल्दैन। यी सबै चाहिँ जति अफवाह आएको छ, जति प्रचार भएको छ, ती सबैमा सत्यता छैन।
अब यो नयाँ समीकरण बनिसकेपछि नि तपाईँहरू यो केही नेताहरू भित्राउन मात्रै होइन, यो समाजवादी मोर्चा अलि बलियो बनाएर जानुपर्छ भन्ने पक्षमा पनि देखिया जस्तो देखिन्छ। खास यो भने चाहिँ अलि शक्ति कमजोर भएपछि बढाउँ भन्ने लागेको कि यो वाम एकता अथवा कम्युनिस्ट एकताको अध्याय चाहिँ सकिया छैन भन्ने लागेको हो?
ए होइन, त्यस्तो होइन। अब यो दुवै कुरो छ। तपाईँहरूले हेर्नुभयो भनेदेखि योभन्दा पहिला है हामी 79 सालमा पनि 78 सालको 79 सालमा पनि हामीले वाम के अरे यो चाहिँ मोर्चा बनाएका थियौँ। त्यसमा संसदभित्र नभएको पार्टी नेत्रविक्रम चन्दको नेकपालाई पनि मोर्चामा राखेका थियौँ। अहिले पनि उहाँहरू मोर्चामा हुनुहुन्छ। त्यसकारण चाहिँ हामी कमजोर भएर होइन, हामीले
अलि निस्किने जस्तो थियो क्या तपाईँहरू सत्ता बाहिर नहुँदासम्म?
निष्क्रिय होइन। यस्तो बिचमा चाहिँ के भयो भने अब एउटा घटक जसलाई हामीले विश्वास गरेर 2079 साल पुस 10 गतेसम्म जसरी सँगै आएका थियौँ निर्वाचनदेखि सरकार बनाउने बेलासम्म, त्यति बेला एकाएक पुष्पकमल दाहाल नेकपा एमालेसँग मिलेर नेपाली कङ्ग्रेस, नेकपा एकीकृत समाजवादी लगायतको टिमलाई छोडेर सरकारमा जानुभयो, उहाँ प्रधानमन्त्री बन्नुभयो। त्यसपछि यो मोर्चामा केही थोरै निष्क्रियता, एक खालको चाहिँ त्यो समन्वय गर्ने कुरा चाहिँ कम भयो। त्यसपछि फेरि त्यो भत्कियो। त्यो भत्किसकेपछि हामीले फेरि पनि जोडेर पुरानो मोर्चालाई प्लस थप अरू पनि आउनुहुन्छ भनेदेखि अरू पनि ल्याउने गरी हामीले चाहिँ यो मोर्चालाई अगाडि बढाएका हौँ। र अर्को कुरा सँगसँगै केशवजीलाई म अर्को के पनि अनुरोध गरौँ भने हामी वामपन्थी एकताको निम्ति पनि एउटा वाम एकताको एक खालको चाहिँ एउटा तयारी गर्ने कुरामा पनि छौँ। म तपाईँहरूलाई भनौँ
त्यो भने मोहन विक्रम, सिपी लगायतहरूसँग पनि तपाईँहरूको छलफल चलिरहेछ होइन?
अब हो यसमा के छ भने अहिले हाम्रो चाहिँ पार्टी अध्यक्ष माधव कुमार नेपालले वाम एकताको निम्ति सबै अरू साना राजनीतिक पार्टी, राजनीतिक वामपन्थी पार्टीहरूसँग पनि छलफल गर्नुभएको छ। तर यसमा मात्रै अहिलेसम्म छलफल हुन नसकेको नेकपा एमालेसँग हो। हामी कसैले पनि
मैले यही जोड्न खोजिरहेको थिएँ, यो तपाईँका अध्यक्षको राजनीतिक प्रतिवेदनमा कुनै बेला चाहिँ एमालेबाट आफू बाध्य भएर अलग भएको भन्ने उल्लेख थियो क्या। त्यो बाध्य पार्ने अवस्था अहिलेसम्म पनि देखिरहेछ। एमाले बाहेक अरू अरू दलहरूसँग तपाईँहरूको छलफल भएको छ क्या र एमालेसँग चाहिँ भएको देखिँदैन?
छैन, भएको छैन। हो, अब यहीबाट अब मोर्चाको विषयमा पनि के हो भन्दाखेरि चाहिँ एउटा मोर्चाको कुरा भयो। दोस्रो हामी चाहिँ नेपालको कम्युनिस्ट आन्दोलनलाई बचाउनको निम्ति, नेपालको कम्युनिस्ट आन्दोलनलाई उचाइमा पुर्याउनको निम्ति, शिखरमा पुर्याउनको निम्ति एउटा कुरा मान्नुहोस् केशवजी, यो देशमा यदि वामपन्थीहरूको वर्चस्व भएन भनेदेखि ठुलो अनिष्ट हुने सम्भावना छ।
त्यही त एमाले छुट्टै हुने हो तपाईँहरूले,
त्यस कारण चाहिँ हामीले नेपालको कम्युनिस्ट आन्दोलनलाई बचाउनै पर्छ। त्यसको निम्ति हामीले आफ्ना चाहिँ प्रयत्नहरू जारी गर्नुपर्छ।
त्यो भने एमाले बाहेकको
त्यो हो, एमाले बाहेक होइन, हामी त एमालेलाई पनि चाहिरहेका छौँ। तर एमाले अहिलेसम्म यो चाहिँ न मोर्चाको कुरा, न त्यो वाम एकताको निम्ति चाहिँ वामपन्थीहरूको चाहिँ एलायन्स बनाउँ अथवा चाहिँ एउटा विधिबाट हुनसक्छ कार्यगत एकता होला, हुनसक्छ भोलि एकतासँग सम्म पुग्ने अवस्था रहला, यी सबै कुरा भोलिको कुरा हो। तर कम्तीमा हामी एउटा चाहिँ वाम एकताको निम्ति तयार हौँ भन्ने कुरामा हामी लागेका छौँ। यसमा चाहिँ अहिलेसम्म नेकपा एमालेको चासो देखिएको छैन। हुन त एउटा टेलिभिजनले सोमप्रसाद पाण्डेले चाहिँ भित्री रूपमा चाहिँ एकताको निम्ति कुरा गर्नुभएको छ भनेर भनेछ हिमालयन टेलिभिजनले। तर मैले के भनेको थिएँ भन्दाखेरि चाहिँ अरू वामपन्थी पार्टीसँग, मोहन विक्रमसँग, नारायणमान विजोसियासँग, नेत्र विक्रम चन्द, विप्लवसँग अनि सिपी मैनालीसँग समेत हाम्रो चाहिँ छलफल भएको छ, तर नेकपा एमालेसँग भएको छैन।
सिपी मैनालीसँग
भनेर मैले भनेको थिएँ। तर त्यहाँ चाहिँ लौ उहाँहरूले कुरा गर्नुभएको छ भने जसरी कुरा गरेछ, तर अहिलेसम्म भएको छैन। तर हाम्रो चाहना के हो भने यो मुलुकको कम्युनिस्ट आन्दोलन बचाउनको निम्ति अरू कुनै उद्देश्य छैन। माधव नेपालको कुनै उद्देश्य दुईटा कुरा छ। एउटा कुरा मुलुकको समृद्धिको कुरो छ, हाम्रो पार्टीको नेकपा एकीकृत समाजवादीको। दोस्रो भनेको मुलुकको कम्युनिस्ट आन्दोलन बचाउने कुरो छ। यदि हेर्नुहोस्, यदि यो आफ्नो समयलाई मात्रै हामीले कम्युनिस्ट आन्दोलन बनायौँ भनेदेखि यो देशको दुर्भाग्य हुन्छ। अहिले जसरी हामी चाहिँ छौँ, यो सङ्ख्या घट्ने कुरो भनेको हाम्रो मुलुकको निम्ति पनि नोक्सान हो। तपाईँ हेर्नुभयो भने 64को निर्वाचनमा 62% वामपन्थीको मत खसेको पाइन्छ। आज आएर तपाईँ चाहिँ 74मा 79मा पुग्दाखेरि चाहिँ त्यो घटेर 48मा आएको छ। हुन त अहिले पनि देशभरिमा हेऱ्यो भनेदेखि 79 सालको निर्वाचन हो, 79 साल मङ्सिर 4 गते भएको निर्वाचनमा 48% अहिले पनि कम्युनिस्ट पार्टीको मत छ। यसलाई बचाउने, यसको अझै बढोत्तरी गर्ने काम हाम्रो। त्यस कारण त्यसको निम्ति हामी वाम एकताको कुरा, उस्तै परे एलायन्स गर्ने कुराहरू कतिपय विषयमा निर्वाचनमा हुनसक्छ, हाम्रो चाहिँ मोर्चा गर्ने, मोर्चा बनाउने कुरा अथवा पार्टी एकता गर्ने कुराहरू पनि त्यो हुनसक्छ। त्यस कारण यी सबै कुरामा हामी वामपन्थीहरूले अथवा चाहिँ कम्युनिस्ट पार्टीका नेताहरूले यसमा चाहिँ ध्यान पुर्याउनु पर्ने आवश्यकता छ। म त भन्ने गर्छु, वाम एकताको कुराको चाहिँ विरुद्धमा जाने व्यक्ति भनेको नेपालको कम्युनिस्ट आन्दोलनलाई कमजोर बनाउने व्यक्ति हो। त्यो यसले नेपालको कम्युनिस्ट आन्दोलन कमजोर हुन्छ होला। निजी रूपमा चाहिँ कतिपयलाई के नाफा भयो होला, कति घाटा भयो होला, कहिले कुन खालको चाहिँ असर गर्यो होला, कुन खालको चाहिँ त्यसमा आफूले चाहिँ प्राप्त गर्ने कुरा प्राप्त गर्न सकेन होला, त्यो आफ्नो ठाउँमा छ। तर वामपन्थी एकताको कुरा र कम्युनिस्ट आन्दोलनलाई अगाडि बढाउने कुरा हामी चाहिँ यदि सहज रूपमा स्वीकारेन भनेदेखि हामी कम्युनिस्टको, नेपालको कम्युनिस्ट आन्दोलनको विरोधी हो। त्यस कारण चाहिँ त्यसमा चाहिँ ध्यान दिनै पर्छ। तर अहिले चाहिँ के छ भने अहिले चाहिँ के छ भने हामी अब थोरै म प्रश्न त
त्यही त यही विषयमा पनि नेकपा एमालेसँग चाहिँ तपाईँहरूले कुरा गर्नु भएको छैन। त्यसो भने एमालेलाई तपाईँकै अध्यक्षले दक्षिणपन्थी नेता प्रधान पार्टी भन्नुभएको थियो क्या कुनै बेला, भनेको त्यो अवस्थाबाट फरक भइसकेको छैन भन्ने हो एमाले चाहिँ।
अब के छ भन्दाखेरि चाहिँ हामीले अब कसैलाई पनि कुनै खालको आरोप लगाउने वरा बेला बखतमा कुनै चाहिँ व्यक्त भयो होला, छुट्टै कुरा हो। तर पनि के छ भनेदेखि हामीले आज सिपी कमिटीको होइन, सुन्नुहोस् न, अब
मैले जान्न खोजेको के मात्रै भने वामपन्थी एकताको कुरा गर्दा सबैभन्दा ठुलो कम्युनिस्ट दलसँग तपाईँहरूको चाहिँ कुराकानी नै हुन सकेको छैन, अन्य दलहरूसँग मात्रै कुराकानी गरेर के गर्नुहुन्छ भनेर भन्न खोजेको।
होइन ठिक छ, त्यो त्यसमा चाहिँ अब हामीले कुरा गर्न अहिलेसम्म सकेका छैनौँ र चाहिँ कुरा भएको पनि छैन। र अहिलेसम्म चाहिँ एकताको निम्ति र यो वाम एकताको निम्ति नेपालको कम्युनिस्ट आन्दोलन अगाडि बढाउनुको निम्ति हामी एउटा कुनै प्रारूप तयार गरौँ भन्नेको निम्ति कुरा नभएको नेकपा एमालेसँगै हो। मेरो पनि भएको छैन है।
त्यो भने फुटको तुस बाँकी हो कि अरू केही हो?
हुन त म चाहिँ अन्तिम समय पनि पार्टी एकताको निम्ति पार्टी विभाजन नहोस् भनेर 78 सालमा भदौ 9 गते जुन पार्टी गठन हुनुभन्दा पहिला धेरै लागेको व्यक्ति पनि हो म। त्योभन्दा पछि पनि एकताको निम्ति कुनै त्यस्तो बाटो निस्क्यो भने खोजौँ भन्ने लाग्यो, तर अहिले चाहिँ छैन। अहिले कुनै त्यस्तो सम्पर्क हुन सकेको छैन, कुरा भएको छैन। तर के छ भने हामी निरपेक्ष रूपमा चाहिँ एउटा पार्टीलाई बाहिर राखेर अनि हाम्रो चाहिँ वाम एकता अथवा चाहिँ नेपालको कम्युनिस्ट आन्दोलन बच्छ भन्नेमा त छैनौँ। उहाँहरूले पनि के हो भनेदेखि कतिपय कुराहरू हुनसक्छ, अब चाहिँ हिजोका कतिपय त्यस्ता तिता मिठा कुराहरूलाई बिर्सिएर अब मुख्य कुरो देश अनि मुलुकको कम्युनिस्ट आन्दोलन, मुलुकको समृद्धि र मुलुकको अग्रगमनबाट मुलुकलाई एउटा समृद्ध मुलुक बनाउने र हामीले लिएको लक्ष्य भनेको समाजवाद हो, त्यहाँसम्म पुग्नको निम्ति हामीले यो सबै काम गर्नुको हामीले तयार हुनुपर्छ भन्ने कुरोमा ध्यान दिनुपर्ने आवश्यकता छ। त्यस कारण चाहिँ हाम्रो त यही अनुरोध हो।
त्यसो हुँदा नेतृत्व फेरि आफै उहाँहरूले नै खोज्नु नै होला, किनकि सबैभन्दा ठुलो दल छ।
होइन ठिक छ, नेतृत्वको कुरोमा ठुलो कुरा होइन। हेर्नुहोस् न, यसलाई मैले ठुलो कुरो मान्दिनँ, किनकि चाहिँ यदि सुन्नुहोस्
त्यही नेतृत्व कसले गर्ने भन्ने विषयमा चाहिँ त्यही व्यवहार नमिल्दा टुक्रिया होइन र पार्टी चाहिँ।
होइन, त्यस्तो होइन, व्यवहार नमिले टुक्रेको होइन। त्यति बेला कुराहरू त्यो धेरै कुराहरू छन्, अहिले व्याख्या गरेर अब समय पनि छैन। दोस्रो कुरो त्यो आवश्यकता पनि छैन, अलिकको नबुझेको पनि कोही छैन। जब 2077 सालको पुस 5 गते संसद विघटन भयो त्यसपछि यो श्रृङ्खला सुरु भएको हो। त्यस कारण यी सबै कुराहरू त घटनाले सबैलाई अब यसमा जानकारी भइसकेको छ, सबै चाहिँ एकदम पुरा सर्वविदित छौँ, धन त्यसबारे भन्नु परेन। तर के हो भनेदेखि चाहिँ अब हामीले ध्यान दिने कुरो, अब हाम्रो अहिले चाहिँ महाधिवेशनले एउटा प्रमुख एजेन्डा पास गरेको छ, दुई तिनवटा विशेष अब एजेन्डा पास, त्यसमध्येको एउटा चाहिँ नेपाली विशेषताको समाजवादसम्म पुग्नेको निम्ति हामीले पूर्वाधार तयार गर्ने कुरा हो। त्यसको निम्ति के चाहिन्छ? मुलुक समृद्ध चाहिन्छ र समृद्ध मुलुक कसरी बनाउने भन्ने विषयमा चाहिँ हाम्रो योजना बनाऊ भन्ने कुरा हो। र तेस्रो कुरो भनेको चाहिँ हामीले मुलुकमा सुशासन कायम गर्दै अग्रगमनको बाटो लियौँ भन्ने हाम्रो अहिलेको दशौँ महाधिवेशनको मूल एजेन्डा हो, मूल चाहिँ प्रस्ताव हो, यो पास गरेका छौँ। त्यस कारण चाहिँ अब हामी समाजवादसम्म पुग्नको निम्ति अब मुलुकलाई समृद्ध बनाउनु पर्ने आवश्यकता छ, त्यसको निम्ति अब हामी सबै जुट्नुपर्छ। मैले सुरुमा अलिकति छुवाएको थिएँ नि, आवश्यक पर्यो भने राष्ट्रिय सहमतिको सरकार पनि बन्नुपर्छ, तर हामीलाई के छुट छैन अब भने यो मुलुक समृद्धको बाटोमा नलैकन अब राजनीतिक पार्टीलाई जनताले विश्वास गर्नेवाला छैनन्। त्यस कारण चाहिँ अब हामीले मुलुक समृद्ध नबनाइकन सरकारमा बस्ने छुट हामीलाई जनताले दिँदैन। यसमा चाहिँ हामी ध्यान दिनै पर्छ।
तपाईँहरूको महाधिवेशन सकिए पनि अलि लामै समय भयो क्यार, यसपछि चाहिँ तपाईँहरूको पार्टीमा अलिक पुनर्ताजगी आउला भन्ने सोचिरहेको थिए कतिपयले। यो पार्टीहरूले महाधिवेशन सके भने राजनीतिक वैचारिक हिसाबले पनि प्रष्ट हुन्छन्, त्यही किसिमको सङ्गठन पार्टी चलायमान बनाउँछन्, आम मान्छेमा लोकप्रिय बनाएर निर्वाचन जितेर आउने लक्ष्य लिन्छन् भन्छन् क्या। तर तपाईँहरूको पार्टी चाहिँ रहन्छ कि रहँदैन भन्ने किसिमले विश्लेषण हुन थाले मान्छेहरूको चाहिँ।
होइन, यो चाहिँ अब बाहिरी प्रचार हो। यो प्रचार चाहिँ सुरुदेखि 2078 साल भदौ 9 गते स्थापना भएपछि सुरु भएको प्रचार हो यो। त्योभन्दा अगाडि पनि पार्टी गठन नहुँदै पनि केही साथीहरूले हाम्रै नेताहरू 10 भाइ हिँड्दाखेरि चाहिँ अरू यो पार्टी अब बन्दैन, माधव नेपालको पार्टी गठन हुनु पनि सक्दैन भन्ने पनि चाहिँ छलफल त्यो खालको प्रचार भएकै थियो। तर प्रचार पार्टी यहाँ आइपुगेको छ। आज हेर्नुभयो भनेदेखि मतको हिसाबले अब राष्ट्रिय सरकार मतलब राष्ट्रिय पार्टी बन्न सकेन, तर पनि के छ, तपाईँले यदि प्रदेशको मत हेर्नुभयो भने 4,75,000 मत अहिले पनि देखिन्छ, एक्लै ल्याएको मत देखिन्छ। त्यसको सँगसँगै समानुपातिकै त्यो चाहिँ, त्यसको सँगसँगै अब सङ्घीय निर्वाचनमा चाहिँ हामी थोरै कम भयौँ, धन्य धन्य 2,98,000 भोट चाहिँ हामीले ल्याएका छौँ। त्यो पनि नितान्त त्यो चाहिँ पार्टीको मत हो। र त्यसको सँगसँगै अहिले संसदमा पनि हामी चौथो पार्टीको निर्वाचितमा चौथो पार्टीको रूपमा छौँ, हामी 10 जना सांसदहरू छौँ। अब यदि चाहिँ प्रदेशदेखि लिएर तलसम्म हेर्नुभयो भने हामी अब जुन बेलामा चाहिँ हाम्रो गठबन्धनको सरकार थियो, लगभग सबै प्रदेशमा हाम्रो मन्त्रीहरू हुनुहुन्थ्यो। भनेपछि हाम्रो पार्टी चाहिँ के छ भनेको त्यहाँबाट पनि प्रश्न हुन्छ। अब भन्दाखेरि त कमजोर छ, केही छैन, अब मन्त्री जम्मा 3टा त हो भनेर भन्दाखेरि हुन त अब 22वटा मन्त्रीमा 3टा त हो, 4वटा त हो जम्मा भन्ने पनि भएको छ हुन त, तर चाहिँ आखिर प्रतित्व त छ त। दुई अहिले अस्तिको भदौ 9 गते सुन्नु, अस्तिको भदौ 9 गते 3 वर्ष पुग्यो यो पार्टी।
भनेको अब चाहिँ विभाजनको त्यो औचित्य पुष्टि हुन सकेन भनेर तपाईँकै नेता कार्यकर्ताहरूले चाहिँ आलोचना गरिरहँदा अब चाहिँ त्यो दिशामा अघि बढ्छ होइन त, त्यो पुष्टि चाहिँ हुन्छ।
त्यस कारण चाहिँ अब अगाडि बढ्छ। यसमा चाहिँ कुनै खालको चाहिँ यस्तो बाहिरी प्रचारहरू जति छ नि, त्यो प्रचारमा चाहिँ कतिपय अब एकदम मिथ्या प्रचार, अब यो मान्छेहरूले चाहिँ रमाइलोको निम्ति गरे पनि छ, कतिपय यस्ता खालका चाहिँ अब केही केही मिडियाहरूले त्यसलाई उछालेको पनि देखिन्छ। अब अहिले पनि अब चाहिँ महाधिवेशनपछि लौ यति सङ्ख्यामा केन्द्रीय सदस्यसहित अब मन्त्री के अरे सांसदहरू अब चाहिँ पार्टी छोड्ने भए, यस्ता प्रचार पनि आएको छ। तर रियालिटीमा त्यो होइन है। एउटा त कानुनी रूपमा पनि मिल्दैन, दोस्रो कुरो के छ भने हाम्रो पार्टीका 10जना सांसद अहिले कुनै खालको यो पार्टी छोड्ने अनि पार्टीमा विद्रोह गर्ने पक्षमा हुनुहुन्न। अहिले आएका केन्द्रीय सदस्यमा असन्तुष्टि छ, पोलिटब्युरो बन्न नसकेको, पदाधिकारी बन्न नसकेको असन्तुष्टि छ, तर पार्टी नै छोडेर जाने खालको अहिलेसम्मको त्यो चाहिँ अवस्था देखिएको छैन। हामीसँग छलफलमै हुनुहुन्छ उहाँहरू, त्यस कारण चाहिँ अब प्रचार चाहिँ भएको छ।
बेला बेला माधव नेपालले तपाईँकै अध्यक्षले चाहिँ पार्टी फुटाउने षड्यन्त्र भइरहेछ भन्नुहुन्छ, सिद्धान्त नीति विचार पनि एमाले जस्तै त्यो औचित्य कसरी पुष्टि होला भन्ने पनि छ, काहीँ कतै त्यो देखिया त होइन नि होइन?
कसरी फुटाउन सक्छ? अब हाम्रो विधानले, हाम्रो चाहिँ के अरे चाहिँ यो नेपालको संविधान, नेपालको कानुनले अब यत्तिकै जाँदाखेरि पदै जाने हुन्छ। केन्द्रीय सदस्यहरू पनि सङ्ख्या जान त सकियो। अब जस्तो अब त्यहाँ बागलुङको एकजना केन्द्रीय सदस्य जानुभयो, जान त सक्नुभयो, तर त्यस्तो खालको पार्टी फुटाउनु चाहिँ
त्यही त कति मैले किन जोड्या, कतिपयले असन्तुष्टि जनाइराख्ने अनि हो जनताको बहुदलीय जनवाद कि वैज्ञानिक समाजवाद भन्ने पनि चलिरहने, अनि बेला बेलामा नेताहरूले अरू विषयहरूमा पनि असन्तुष्टि जनाउँदै रहने, कतिपयले चाहिँ मलाई हराइयो भनेर साह्रै ठुलो आक्रोश व्यक्त गरिरहने।
अध्यादेशको कुरा गर्नुभएको होला।
यसो हुँदा काहीँ त्यो देखेर अध्यक्षले भन्नुभएको त होइन।
अब यस्तो चाहिँ यो बाहिर अड्कलबाजी गर्न सकियो, अनुमान पनि गर्न सकियो, शङ्का पनि गर्न सकियो, तर त्यस्तो रियालिटीमा चाहिँ तपाईँको भित्र चाहिँ छैन। पार्टी विभाजन हुने, पार्टी विभाजन हुन त कानुनी रूपमा पनि मिल्दैन, त्यो एउटा पहिलो कुरो छ। दोस्रो कुरो चाहिँ अब साथीहरू चाहिँ त्यो मनस्थितिमा हुनुहुन्न, त्यस कारण चाहिँ अब बाहिर जति छलफल के अरे बढी बढी प्रचार भएको छ, प्रचार के अरे चाहिँ यो मिडियाहरू मार्फत अरू चाहिँ अब सबैको बोलीमा अथवा चाहिँ के हो भनेर शङ्का गर्ने ठाउँ भएको छ, त्यस्तो चाहिँ भित्र छैन। त्यसमा म एकदम प्रश्न पार्न चाहन्छु।
र अब चाहिँ के छ भने पार्टी विभाजनको निम्ति पनि बाटो छैन र हाम्रो साथीहरू पार्टी विभाजन गर्ने पक्षमा देखिनु भएको छैन। अब भन्न त अब राजनीति हो, एउटा कुरा हुन सक्ला, तर अहिलेको अवस्थामा आज यो घडीसम्म कुनै त्यस्तो सम्भावना देखिन्न। र कतिले चाहिँ अध्यादेश लिएर आएर लौ केपी ओली चाहिँ ठुलो पार्टी 78 जना छ, अब चाहिँ अशोक राईको 7 जना भएपछि 85 पुगिसक्यो, अब नेकपा एकीकृत समाजवादीको 6 जना ल्याउन सक्ने हो भनेदेखि चाहिँ 91 पुग्छ। अब अध्यादेशबाट थोरै मान्छे आए पनि पार्टीमा चाहिँ विभाजन भएन र अनि उनीहरूको पद नजाने बनाउने भन्ने कुरो चाहिँ अब बाहिर हल्ला चलेको छ।
त्यो त्यो त्यो
त्यो अध्यादेश आउँछ जस्तो लाग्दैन। किन लाग्दाखेरि चाहिँ अब नेपाली कङ्ग्रेस 88 सिटमा छ, अनि नेकपा एमालेलाई चाहिँ बहुमत ठुलो पार्टी बनाउनुको निम्ति नेकपा नेपाली कङ्ग्रेसले अनि अध्यादेश ल्याइदिएला, ल तपाईँ ठुलो पार्टी भएर हामीलाई जित्नुहोस् भनेर चाहिँ त्यहाँ सँगै भएको पार्टीले अनि सँगै चाहिँ सहयात्रामा हिँडेको अथवा चाहिँ गठबन्धनमा भएको पार्टीले अनि त्यसपछि त्यो चाहिँ अध्यादेशमा चाहिँ उसले सही गरेर चाहिँ नेकपा एकीकृत समाजवादी फुटाएर तपाईँ ठुलो पार्टी बन्नुहोस् र भोलि गएर चाहिँ धारा 76 को 3 प्रयोग भए पनि 5सम्म प्रयोग पुग्दाखेरि पनि तपाईँ नै अब हो भन्ने खालको बनाउन के चाहिँ नेपाली कङ्ग्रेसले मान्ला? है, त्यसका यी सबै कुराहरू के हुन् भन्दाखेरि चाहिँ बाहिरका हल्ला हुन् है।
यदि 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 त्यसो भएन भने पनि पार्टीको नीति उस्तै उस्तै हुँदा चाहिँ एमाले जस्तै जस्तै देखिन्छ भन्छन् क्या तपाईँहरूको पार्टी चाहिँ।
त्यसमा एउटा कुरा छ, मैले अघि नै भनिसकेँ, सुन्नुहोस्, एउटा कुरा त हामी
त्यसो हुँदा त्यो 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 एक एक एकजना जाँदा तपाईँहरूको त्यो पार्टी नफुटे पनि अहिले जसरी जाने क्रम देखिएको छ नि अलिअलि, त्यसरी सबै उतै त जाँदैनन् नि।
होइन यस्तो छ कि आएको पनि छ। फेरि तपाईँ हेर्नुभयो भने धेरै साथीहरू एमालेबाट नेकपा एकीकृत समाजवादीमा प्रवेश गर्नुभएको छ। अस्ति मात्रै तपाईँले चाहिँ जनकपुर गएर के अरे उसमा गएर सर्लाही गएर माधव नेपालले प्रवेश गराउनु भयो। केन्द्रीय कमिटीको बैठकमा काठमाडौँका कतिपय नेताहरू जिल्ला स्तरका अनि प्रदेश स्तरका आएर चाहिँ प्रवेश गर्नुभयो। फेरि यता पनि त छ त, आएको गएको मात्रै छैन त। चर्चा अलि हल्ला बढी भएको छ, आएको हामीले हल्ला धेरै गरेका पनि छैनौँ, किन उनीहरूलाई बढी एट्याक हुन्छ भन्ने पनि छ, हल्ला नगरिदिनुहोस् भन्ने पनि साथीहरू हुनुहुन्छ। भित्रभित्र हामीले सघाउने, बाहिर चाहिँ एमालेमै बन्ने बन्ने खालका र पछि चाहिँ मौका मिल्दाखेरि बल्ल एमाले छोडेको चाहिँ देखाउने पनि साथीहरू हुनुहुन्छ। अहिले पनि त्यस्तो धेरै हुनुहुन्छ, अहिले पनि छ।
अन्तिममा एउटा कुरा भनिदिनुहोस् त, यो तपाईँको अध्यक्ष नेपाललाई चाहिँ प्रचण्डले त्यो प्रधानमन्त्रीको ललिपप चाहिँ अहिले पनि देखाउन छोड्नु भएको छैन, काहीँ कतै यो 84 अगाडि त्यो भूमिका आइहाल्छ भन्नेमा तपाईँहरू कतिको विश्वस्त हुनुहुन्छ खासमा चाहिँ?
अब यस्तो छ, राजनीतिमा असम्भावना भन्ने कुरा रहँदैन। तपाईँले हिजोदेखि घटना हेर्दै जानुहोस्, आज नेकपा एमाले र नेपाली कङ्ग्रेसको सरकार बन्न सक्दाखेरि अब तपाईँले के अनुमानै गर्न सक्नुहुन्न। त्यस कारण चाहिँ असम्भावना भन्ने कुरा छैन। तर आजको घडीमा देखिन्न, फेरि आजको घडीमा त्यो सम्भावना देखिँदैन, तर असम्भावना छैन। हिजो पनि माधव नेपालको चुनाव हार्दाखेरि उहाँलाई चाहिँ प्रधानमन्त्री बन्नको निम्ति बाध्य बनाइयो। बाध्य बनाएको उहाँले चाहिँ 2064 को निर्वाचन हारिसकेपछि, यो के अरे संविधान सभाको निर्वाचन हारेपछि उहाँ घर बसिरहनु भएको थियो। तर उहाँलाई गिरिजाप्रसाद कोइराला, पुष्पकमल दाहाल सारा गएर पार्टीले निर्णय गरेर तपाईँ संसदमा जानु, संविधान सभामा जानुहोस् भनेर प्रधानमन्त्री बन्नुभयो नि त। त्यस कारण चाहिँ पोलिटिक्समा असम्भावना कुरा, अब असम्भावना भन्ने हुँदैन। अहिले तत्काल देखिन्न, असम्भावना कुराहरू त भोलि छँदैछ।
त्यो भने चाहिँ तपाईँका कुनै बेलाका अध्यक्षले चाहिँ देउवालाई हस्तान्तरण गरिहाल्दैनन् कि भन्ने शङ्का चाहिँ अझै बाँकी छ।
होइन, त्यस्तो हो। अब यी सबै कुराहरू विगत मैले भनिसकेँ नि त, विगतका कुराहरू कतिपय हामीसँग ज्वलन्त चाहिँ हामीसँग नजिर छ, उदाहरण छ, त्यो खालको चाहिँ हामी हिजोदेखि देखिराखेका छौँ भनेपछि चाहिँ त्यो मात्रै कुरा हो। अब अहिले लालीपपको कुराहरू हामी कसैको लालीपप कसैले कुनै देखाएर प्रभावित चाहिँ हुँदैनौँ। मुख्य कुरो नेकपा एकीकृत समाजवादी, अहिले पनि मैले भने हामी समाजवाद पुग्ने लक्ष्यको निम्ति पहिलो प्रस्ताव पास गरेका छौँ। हामी नै पहिलो 2072 साल आश्विन 3 गतेपछि धेरै पार्टीका चाहिँ महाधिवेशन भए, तर नेकपा एकीकृत समाजवादी मात्रै जसले नेपाली विशेषताको समाजवाद पुग्नको निम्ति प्रमुख रूपमा एजेन्डा पास गर्ने, अरूलाई पनि हामी आह्वान गरेका छौँ। हाम्रो एजेन्डामा तपाईँहरू अब साथ दिनुहोस् भनेका छौँ। यो मुलुकको समृद्धि बाहेक अब अरू विकल्प छैन। हाम्रो चाहिँ एउटा मात्रै लक्ष्य हो, हाम्रो मात्रै एउटा सङ्कल्प हो, त्यो इच्छा शक्ति हुनु पर्यो। अब यो मुलुकलाई समृद्ध मुलुक बनाऊ भन्ने हाम्रो चाहिँ प्रस्ताव पास भएको छ। त्यस कारण चाहिँ हामी त लालीपप देखाएर अरू खालका चाहिँ सम्भावना देखाएर होइन, रियालिटीमा विश्वास गर्छौँ। हामीसँग ठुलो सम्भावना छ यो मुलुक निर्माण गर्ने, यो देशलाई विकसित बनाउने। अब बाहिर प्रचारमा चाहिँ केही छैन, केही हुन्न भन्ने छ नि, त्यो गलत कुरा हो। अहिले चाहिँ आर्थिक रूपमा हेर्नुभयो भने हामी धेरै अब सञ्चित कोषमा पैसा राखेका छौँ, हामीसँग धेरै सम्भावना छ। हामीले चाहिँ यो देश बनाउनुको निम्ति हामीसँग भएको कृषि, ऊर्जा, पर्यटन, खानी खनिज लगायतको चिज हामीले उपभोग गऱ्यौँ भने यो देशलाई 5 वर्षमा समृद्ध मुलुक बनाउन सक्छौँ।
त्यस कारण चाहिँ हामी त्यसको पछाडि लाग्ने हो, लालीपपको पछाडि हामी लाग्दैनौँ।
हस्, यहाँसम्म आएर समय दिनुभयो, समय र संवादका लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो नेकपा एकीकृत समाजवादीका सचिव सोमप्रसाद पाण्डे, हामीसँग कुराकानी गर्नुहुँदै। आजका लागि सगरमाथा विशेषको समय सकिएको छ। म केशव शर्मा बिदा हुन्छु। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।